नमस्ते, welcome to DG संसार। म चाहिँ अहिले कर्पूटारमा चाहिँ छु अनि आज चाहिँ महाशिवरात्रि अनि यहाँ चाहिँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ दुध चढाउनको लागि चाहिँ आइरहनु भएको छ। अनि म पनि आज चाहिँ यहाँ महादेव थानमा चाहिँ म जानको लागि चाहिँ अहिले भित्र छिरिसकेको छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ अहिले यो मन्दिरमा आएर चाहिँ दुध चढाउने अनि यतापट्टि चाहिँ धुप बाल्ने कामहरू गरिराख्नु भएको छ। अनि यो चाहिँ इन्ट्री पोइन्ट हो। अनि यो चाहिँ हाम्रो चाहिँ कर्पूटारको चाहिँ कर्पूरेश्वर महादेव थान। अनि यहाँ चाहिँ आज चाहिँ धेरै श्रद्धालु भक्तजनहरू चाहिँ लाइनमा बसिसक्नु भएको छ।
गर्नु गरिदिनु होला।
पोखरा 31 505 प्रदान गर्नुभएको साथै उन्नति प्रगतिको कामना गरौँ। जय हो। सुस्वास्थ्य एवं दीर्घ।
त्यसै गरी तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 3 निवासी श्री भोजराज राणाभाटज्यूबाट रु 550 रुपियाँ, श्री ठाकुर गुरुङ ठाकुर राजकुमार गुरुङ हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँहरूको वैदेशिक रोजगारी तथा वैदेशिक परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। बुद्धि प्रसाद आचार्यज्यूबाट 555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बुद्धि प्रसाद आचार्यज्यूको परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। पोखरा 23को चुडामणि बराजुलीज्यू, तपाईँ जहाँ हुनुहुन्छ सचिवालयमा सम्पर्क राखिनु होला। तपाईँको साथीले कुरेर बसिरहनु भएको छ हातमा मोबाइल लिएर। कृपया आइदिनु होला। नम्बर 27 निवासी श्री आरती पौडेलज्यूबाट रु 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। आरती पौडेल पोखरा महानगरपालिका वडा नम्बर 5 रामबजार निवासी श्री माया गुरुङज्यूबाट रु 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। माया गुरुङज्यूको परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 7 निवासी श्री उद्धवराज अनुपराज अधिकारीबाट उद्धवराज अनुपराज ढाका आउन विनम्र अनुरोध गर्नुभएको छ। सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गरौँ। उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
यहाँ चाहिँ अहिले ग्रह काट्ने काम भइरहेको छ।
गाउँपालिका वार्ड नम्बर 6 निवासी।
विशेष
लाइनमा।
अहिले चाहिँ यहाँ मड थेरापी भइरहेको छ।
खै यहाँ के भइरहेको रे?
अहिले हामी यो ईशानेश्वर महादेवको चाहिँ परिसरमा छौँ। हामी चाहिँ यहाँ आज चाहिँ दुध चढाउन लागिरहेको छौँ। अनि यहाँ चाहिँ धेरै श्रद्धालुजन भक्तजनहरू चाहिँ आज ठाडो बत्ती बाल्न आउनुहुन्छ अनि दुध चढाउन आउनुहुन्छ। अनि यो पछाडि चाहिँ हामी यता गणेश मन्दिरतिर पनि जान्छौँ, 108वटा धारा पनि जान्छौँ। अनि यो रामबजारमा भएको, यो पाखुटारमा भएको यो ईशानेश्वर महादेवमा चाहिँ ठाडो बत्ती बाल्यो भने चाहिँ के छ भने सन्तान प्राप्त हुन्छ भन्ने आशमा र सन्तान प्राप्त भइसके पछाडि चाहिँ सन्तानलाई देखाउन चाहिँ यहाँ आउनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि शिवरात्रिमा चाहिँ धेरै घुइँचो हुन्छ यहाँ चाहिँ। हामी पनि आज चाहिँ दुध चढाउने भनेर चाहिँ हामी यहाँ लाइनमा बसिसकेको छौँ। अनि यो धेरै वर्ष पछाडि म चाहिँ खाली खुट्टा यहाँ बसिरहेको छु। अहिले चाहिँ मड थेरापी भइरहेको छ अहिले चाहिँ यहाँ।
व्यक्तिले आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ।
विशेष अनुरोध।
महाशिवरात्रि पर्वलाई शान्त, सभ्य र सुरक्षित बनाउन हामी सबैको सहयोग र सहकार्य।
बालबालिका, ज्येष्ठ नागरिक तथा विशेष अवस्था भएका व्यक्तिहरूलाई सहयोग गर्नुहोस्।
कास्की जिल्ला रूपा गाउँपालिका 1।
एकत्रित नगर्नुहोस् र गल्लीमा गएर शङ्कास्पद वस्तु वा गतिविधि देखिएमा
कास्की जिल्ला परिवारको तर्फबाट 1005 आर्थिक सहयोग गर्नुभएको छ।
दुईजना कहाँ हो?
हामी चाहिँ
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आकस्मिक
ईशानेश्वर महादेव
उहाँको सम्पूर्ण परिवारलाई ईशानेश्वर महादेवले रक्षा गरून्।
परिस्थितिमा उनीहरू समय र नपाएका व्यक्तिहरूसँग सहयोग लिनुहोस्।
कस्तो फिल भइरहेछ त?
एउटा सूचना आएको छ यहाँ।
सुनिएन के?
समस्याहरू सङ्केत मिले थापालको
मजा भइरहेछ, रमाइलो भइरहेछ।
यो दुध चढाउने लाइनमा कालो कलरको लाइनमा बस्नुभएको छ, उहाँहरूलाई अलिकति अगाडि
सुरक्षाका सहयोग गर्नुहोस्।
अगाडि जान्न दुईटा लाइन भएर
साथै ईशानेश्वर महादेवले उहाँको सम्पूर्ण परिवारको रक्षा गरून्।
अर्कैको कार्ड लाएर आएर रहेछ कि।
अँ नानी अर्का कार्ड लाएर।
जिल्लाका 505 नगद प्राप्त भएको छ।
कहाँ चढाउने हो त नि त्यो? अनि यो
हँ? खोइ त्यो मैले ए उयो पख्नु, अर्को खोइ त नि। अनि छोडिदिउँ रे। हँ? दुध यहाँ होइन रे? दुध यहीँ हो। कसो? यहीँ छोडिदिउँ है यो। अँ कसो कसो त्यो होइन, यो दुध चढाउने पालोमै हो।
कास्की जिल्ला पोखरा महानगरपालिका 27 तुलसी थापा छोराको उत्तरोत्तर प्रगतिको कामना सहित 1005 आर्थिक सहयोग गर्नुभएको छ।
यहाँ चाहिँ आएर सम्पूर्ण भक्तजनहरूले चाहिँ दुध चढाउने काम भएको छ र टिका लाएर चाहिँ बाहिर निस्किनु भएको छ।
समृद्धि ताजा निवासी
जाऊँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै ईशानेश्वर महादेवले उहाँहरूको सम्पूर्ण परिवारको रक्षा गरून्।
दुध चढ्ने रास्ता जहाँ जस्तो उता रहेछ खुट्टा दुख्छ। विजय हरायो, भगवान्लाई चढा होला।
यता टिका त अब त्यस्तो मुखमा नहाल्नु।
होइन, यो खै के को हो?
बाबा।
ल ल ल, अहिले एकछिनमा म बाहिर निस्केर फोन गर्छु है, यहाँ जाउँ जाउँ भयो कि।
साथै ईशानेश्वर महादेवले सम्पूर्ण परिवारको कल्याण गरून्।
के रे यस्तो भन्यो मैले 1500 दिएँ।
मोक्ष परिवारमा मङ्गला पास निवासी, हरिपदम पोखरा निवासी,
पूजा सक्यो, अब घर सक्यो सक्यो।
कस्तो भयो?
कास्की जिल्ला
एउटा कोकोनट प्रसादको रूपमा चाहिँ यहाँ एकजना दाइले मलाई फ्रीमा दिनुभयो। अब चाहिँ हामी
505 आर्थिक सहयोग प्राप्त भएको छ।
यो मेला हेरेर चाहिँ हामी फर्किँदैछौँ।
धन्यवाद चाहन चाहन्छु।
बच्चाहरूले यहाँ खेल्ने कुराहरू पनि लिइसकेका छ।
सम्पूर्ण परिवारमा ईशानेश्वर महादेवको कल्याण होस्।
मैले चाहिँ कोकोनट पाएको छु। अब हामी बाहिर जान्छौँ।
परिवारमा ईशानेश्वर महादेवको कल्याण होस्, ईशानेश्वर महादेवको कल्याण होस्।
ल आजको यात्रा सक्यो होइन?
सो अहिले चाहिँ हामी खरपुटारको चाहिँ यो ईशानेश्वर महादेवको चाहिँ दर्शन गरेर दुध चढाएर चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ यस पछाडि म घर जान्छु। अनि यहाँबाट चाहिँ नजिकै मेरो घर छ स्याउली बजारमा। सो म चाहिँ हिजो पोखराबाट घर आएको थिएँ र बिहान चाहिँ खरपुटारको चाहिँ यो महादेव थान, ईशानेश्वर महादेव थानमा चाहिँ हामी भिजिट गरेर अनि सम्पूर्ण हामीले चाहिँ त्यहाँको चाहिँ पूजाआजा गरे पछाडि चाहिँ अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। सो बेलुका पनि यहाँ चाहिँ एकदम रमाइलो हुने गर्छ। अनि विशेष गरी यहाँ चाहिँ धेरै धेरै मान्छेहरू चाहिँ आज चाहिँ ठाडो बत्ती बाल्नको लागि चाहिँ आउनुहुन्छ। अहिले चाहिँ म चाहिँ बेलुका चाहिँ यहाँ नरोकिकन पोखरा नै फर्किने कारणले गर्दाखेरि बिहान चाहिँ हामी भगवान्को दर्शन गरेर फर्किँदैछौँ। So thanks lot for watching this vlog. अनि विशेष गरी जो कोही हुनुहुन्छ, next time you can even come and visit this place भन्न चाहन्छु। सो अहिलेलाई चाहिँ चाउ।